यो हलमा जुन अनुहारहरू मैले देखिरहेको छु, यो चाहिँ एउटा देशको भविष्य देखिरहेको छु, भविष्य निर्माणकर्ताहरू देखिरहेको छु र यहाँहरू देशको समृद्धिको लागि महत्त्वपूर्ण कोसे ढुङ्गा साबित भएको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ र राष्ट्र निर्माणमा अथक प्रयत्न गरेर लागिराख्नु भएको अवस्था छ। र यहाँहरूले पनि भन्नुभएको छ, मलाई एउटा कुरा अघि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, यो ethical engineering for social responsibility भनेर जुन यहाँहरूले ल्याउनु भएको छ नि आफ्नो थिम, त्यो थिम मलाई पनि असाध्यै मन परेको थिम हो। सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तो यहाँहरू आफैले यसलाई चोइस गर्नुभएको छ, रोज्नु भएको छ यो नारा। र यो नारालाई कार्यरूप दिने हो भने, वास्तवमा भन्ने हो भने हाम्रो निर्माणको क्षेत्रले फड्को मार्नेछ भन्ने मलाई लाग्छ। यहाँहरूले त्यसैले गर्दा यो नारा ल्याएको हुनुपर्छ भन्ने मलाई लागेको छ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्नका लागि हामी लागेका छौँ। त्यो अरू कसले गर्ला भन्ने छ। को त त्यो समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पुरा गर्ने चाहिँ को होला त? अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भर्खरै मात्रै हाम्रो प्रमुख अतिथि भएर जानुभयो। हामी मन्त्रीहरू छौँ, हाम्रो ऊर्जा जलस्रोत मन्त्री हुनुहुन्छ। हामी हो कि को हो त भन्दाखेरि त्यो अरू कोही नभएर हामी सबै हो र हामी सबैले काम गऱ्यौँ भने समृद्ध नेपाल बन्छ। हाम्रो आकांक्षा भनेको समृद्ध नेपाल बनाउने आकांक्षा भनेको हामी सबैको दायित्व भनेर हामीले बुझ्नुपर्छ। त्यसको लागि भिजन दिने नेतृत्व चाहिन्छ र त्यसको कार्यरूप दिनका लागि विभिन्न कर्मीहरूको आवश्यकता पर्छ। भिजन, दृष्टिकोण, कार्ययोजना, कार्यक्रम दिने स्वाभाविक रूपले भिजनरी नेता पनि चाहिन्छ। तर त्यसमा सहयोगीको रूपमा भिजन नेताले मात्रै दिन सक्छ भन्ने होइन। भिजन सबै तल इन्जिनियरको क्षेत्रमा ग्रासरुटमा बसेर काम गर्नेले पनि भिजन दिन सक्नुहुन्छ र त्यो देशको लागि, निर्माणको लागि त्यो महत्त्वपूर्ण छ भने त्यो पनि देशको लागि महत्त्वपूर्ण भिजन हुनसक्छ र त्यसलाई पनि हामीले ग्रहण गर्नुपर्ने हुनसक्छ। र मलाई लाग्छ यसमा कुनै कन्फ्युजन छैन होला कि ठुल्ठुला नेताले मात्रै भिजन दिन सक्नुहुन्छ भन्ने कुरामा कन्फ्युजन छैन होला। त्यसैले गर्दा मैले यहाँहरूसँग अपेक्षा त्यही नै गरेको छु। बजेटको व्यवस्थापन, परियोजना सम्बन्धी परिकल्पना लगायतका सवालहरूमा मिलेर काम गर्नुपर्ने हुन्छ। राजनीतिक कर्मीहरू र जो इन्जिनियर क्षेत्रमा काम गर्नुहुने, विभिन्न क्षेत्रमा काम गर्नुहुने कर्मचारी लगायत अरू विभिन्न सेक्टरमा यहाँहरू सायद कोही सरकारी स्तरमा काम गर्नुहोला, कोही निजी स्तरमा काम गर्नुहोला, कोही निजी पनि प्राइभेट निजी फर्ममा, कोही प्राइभेट आफैले सञ्चालन गर्नु पनि भएको होला। त्यसरी तर त्यो सबैको त के त भन्दा त्यो सबै कुरा चाहिँ त्यो उत्तरदायी को प्रति हुनुपर्छ त भन्दा त्यो फाइनल्ली भन्ने हो भने त्यो चाहिँ जनताप्रति उत्तरदायी हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सबैलाई थाहा छ कि यो राष्ट्र निर्माण भन्ने कुरा एक दुईजनाले मात्रै गरेर हुने कुरा होइन, सबै मिल्दाखेरि राष्ट्र निर्माण हुन सक्छ। यसमा हाम्रो कमिटमेन्ट चाहिन्छ, प्रतिबद्धता चाहिन्छ र मेहनत चाहिन्छ र इमान्दारिता चाहिन्छ। यी सबै कुराको सम्मिश्रण भयो भने राष्ट्र निर्माण हुन सक्छ। त्यो तल्लो लेभलको कर्मचारीको मात्रै होइन, माथिल्लो लेभलको कर्मचारी र अनि नेतृत्व जो राजनीतिक नेतृत्व हुन्छ त्यो सबैको लागि यो लागू हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि सबै क्षेत्रमा काम गर्नेहरूले परियोजनाको लागत इस्टिमेट सही गर्नुपर्छ, सरकारलाई सही फिडब्याक दिनुपर्छ, मेहनत साथ काम गर्नुपर्छ, परिणाम निस्किने गरी काम गर्नुपर्छ। यिनै कामको लागि तपाईँहरू सबैलाई शुभकामना छ। आज यहाँ विभिन्न क्षेत्रबाट काम गर्ने व्यक्तित्वहरू अवार्डेड हुनुभएको छ, सम्मानित हुनुभएको छ। उहाँहरू भनेको चाहिँ मलाई लाग्छ उहाँहरू सायद उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँहरूबाट सिक्नुपर्ने कुराहरू होलान्, यसै अवार्ड गरेको छैन होला। उहाँहरूबाट सिक्नुपर्ने कुराहरू के के छन् त्यसको पनि तपाईँहरूले एउटा निष्कर्ष निकाल्नै भएको होला। त्यसलाई हामीले किन उहाँहरूलाई एवार्ड गऱ्यौँ भन्दाखेरि हाम्रा अगुवाहरू हुनुहुन्छ, हामीलाई बाटो देखाउने हुनुहुन्छ र हामीले उहाँहरूको बाटो पछ्यायौँ भनेदेखि यो राष्ट्र चाहिँ निर्माण हुनसक्छ, बलियो हुनसक्छ भनेर यहाँहरूले दिनुभएको छ। त्यसैले म उहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुराहरू भन्नु छैन, म भर्खरै मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेर अहिलेको सरकारमा आएको छु र अलिकति मान्छेको मैले के देखेको छु भने अलिकति आकाङ्क्षाहरू अलिकति बढेको पनि देखेको छु। केही आशावादिता मान्छेहरूमा पलाएको देखेको छु। त्यो कोही प्रधानमन्त्री वा मन्त्री भएर मात्रै पनि होइन होला, अब अलिकति स्थायित्व आउने भयो भनेर सबै क्षेत्रमा अलिक उत्साह पनि आएको छ। अनि शङ्काको सुविधा हामीले सबैलाई दिनुपर्छ। अब यो त अन्तिम हो कुराहरू, किन अन्तिम हो भन्दाखेरि दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाएको छ। अब यहाँभन्दा हुने त केही पनि छैन। विभिन्न दलहरू 5वटा 7वटा दलहरू मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भइ पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। यो भइसकेपछि अब हामीले एउटा कमिटमेन्ट गरौँ भनेर दुईटा ठुल्ठुला दलहरू, र यो अलिकति ओपन पनि छ, पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि केही छैन। अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यस पछाडिका झन्डै 1.5 वर्षभन्दा अलिक बढी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। यो ओपन छ, त्यसले गर्दा स्थायित्व यसले खोजेकै हो। र यसको लागि भनेको हामी सबैको फेरि यसलाई सफल बनाउने हो। अब यसलाई असफल हुने यसलाई छुट छैन, यसलाई सफल बनाउनुपर्छ। त्यसमा यहाँहरू महत्त्वपूर्ण फ्याक्टर हो भन्ने मलाई लाग्छ। र मैले जुन मन्त्रालय सम्हालेको छु त्यो मन्त्रालय चाहिँ यो लाइन मिनिस्ट्रीको हिसाबले हेर्ने हो भने अलिकति महत्त्वपूर्ण ठुलो मन्त्रालय नै हो। त्यसले गर्दा यसप्रतिको अपेक्षा धेरै छ, त्यो अपेक्षालाई हेरेर हामी काम गर्छौँ। र यहाँहरूले हामीसँग कस्तो अपेक्षा राख्नुभएको छ भन्ने यहाँ अघि महासचिवजीले सुरुमै बताउनु भएको छ। मैले चाहिँ के भन्नेवाला थिएँ भने यहाँहरूले अपेक्षा राखेको के छ थाहा छैन मलाई, तर मेरो चाहिँ अलिक बढी अपेक्षा तपाईँहरूसँग भन्नेवाला थिएँ। तपाईँहरूले राखेको अपेक्षा पनि मैले सुनेँ। त्यसो हुँदाखेरि त्यो अपेक्षालाई पनि हामी ध्यान दिन्छौँ। यहाँहरूको अपेक्षा अझै यहाँ भाषणको रूपमा मात्रै नभएर लिखित रूपमा पनि प्राप्त होस्, हाम्रो तर्फबाट हामी गर्नेछौँ। हामी दुईटा मन्त्रालयको त यहाँ छौँ। हाम्रो माननीय मन्त्रीज्यूको मन्त्रालय पनि यो इन्जिनियरहरू, धेरै इन्जिनियरहरू परिचालन हुने मन्त्रालय हो। त्यसो हुँदाखेरि त्यो अपेक्षालाई पनि हामी पुरा गर्छौँ, यहाँहरूका अपेक्षाहरूलाई सम्बोधन गर्छौँ, त्यसको लागि हामी काम गर्छौँ। अब यो एउटा समस्या छ, प्रधानमन्त्रीज्यूले बडो सिरियसली यहाँ राख्नुभयो, अलि ठट्टा जस्तो पनि भयो, 37,000 37,000 भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। यो चाहिँ नेपालको यो परिस्थितिले गर्दाखेरि यो दुर्भाग्य नै छ वास्तवमा भन्ने हो भने। इन्जिनियर पास गरिसकेको मान्छेले अब 37,000, उहाँ सम्मान्यज्यूले भने जस्तो 37,000को लागि कानुनी व्यवस्था आदि उदि भन्ने कुरा। अनि यहाँले भन्नुभएको छ 8,000 इन्जिनियर, करिब 8,000 इन्जिनियरहरू तयार हुने, तर 10% इन्जिनियरहरू पनि जब पाउन नसक्ने। अनि प्राइभेटमा आदि उदि गर्दाखेरि कतिले जब पाउनु होला र अनि सबै भौतारिने के त भन्दा विदेशतर्फ नै भौतारिने स्थिति छ। म पनि एकजना इन्जिनियरकै बुबा हुँ। अब ऊ पनि नेपालमा छैन, त्यस्तो स्थिति छ।
त्यसले गर्दाखेरि सबै भौतारिने स्थिति के त भन्दाखेरि सबै अमेरिका, धेरैले ताक्ने त अमेरिका नै हो, इन्जिनियरहरूले ताक्ने, अनि अरू देशहरू अस्ट्रेलिया लगायतका देशहरूमा गएर फेरि राम्रो राम्रो जब फेरि त्यहाँ अपर्च्युनिटी प्राप्त गरेका छन् क्या। नेपालबाट गएर यसै भौतारिएका मात्रै छैनन्, इन्जिनियर क्षेत्रका चाहिँ डक्टरले त छिर्नै पाउँदैन, गाह्रो छ डक्टरलाई छिर्नका लागि त अनेक त्यहाँ चिज छन्, युएसएमली भन्छ के भन्छ त्यो पास गर्नै गाह्रो, पास भएकालाई पनि फेल गरिदियो भन्ने अस्ति ठुलो एउटा हङ्गामा भएको थियो। इन्जिनियरहरू सबभन्दा धेर छिर्ने भनेको चाहिँ इन्जिनियरहरू, हाम्रो देशमा उत्पादन भएका ब्याचलर गरिसकेपछि इन्जिनियरहरू चाहिँ जाने भनेको विदेश नै हो, डेस्टिनेसन विदेश नै हो। अब यसमा दुईवटा कुरा छ, एउटा भनेको हामीले आफ्नै देशमा उहाँहरूलाई रोजगारी दिएर कसरी थाहा गर्न सकिन्छ, यहीँ राख्न सकिन्छ भन्ने हो भने, अर्कोतर्फ नेपालमा अध्ययन गरेका इन्जिनियरहरू अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्दा चाहिँ कस्तो स्थिति रहेछ भने मैले चाहिँ देखेको, यहाँहरूलाई थाहा होला, जस्तो अमेरिका गयो भनेदेखि अमेरिका जानेले चाहिँ मास्टर डिग्री त्यहाँको मास्टर डिग्री लिएपछि मात्रै अनि जागिरको लागि इलिजिबल हुन्छ र नेपालको डिग्री इलिजिबल हुँदैन। त्यसले गर्दा यसको लागि पनि त्यो अन्तर्राष्ट्रिय बजारमा सहज प्रवेश गर्नका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि त्यो एक्रिडिटेसनको जुन कुराहरू छ त्यो प्राप्त गरिसकेपछि नेपालमा ए हस् धन्यवाद, हस् हस् त्यो प्राप्त गर्नका लागि त्यो एक्रिडिटेसन लिनका लागि त्यो प्रोसेसमा पनि हामीले कानुनी व्यवस्था पनि गरिरहेको अवस्था छ र यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि लबिङ गर्नुपर्ने अवस्था रहेको छ। तर हामीले हाम्रो प्रायोरिटी चाहिँ यो खास प्रायोरिटी चाहिँ होइन, हुन चाहिँ हाम्रो प्रायोरिटी भनेको आफ्नै देश निर्माण गर्नका लागि आफूले उत्पादन गरेका इन्जिनियरहरूलाई आफ्नै देशमा राख्नका लागि के गरेर गर्न सकिन्छ त्यसतर्फ ध्यान दिने हो। त्यसैले गर्दा आज म धेरै कुराहरू राख्न चाहन्न र यहाँहरूको यो इन्जिनियर्स डे 62औं इन्जिनियर दिवस एकदम भव्यतापूर्वक सम्पन्न भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि समय दिनुभएको छ र यहाँहरू मलाई लाग्छ खुसी नै हुनुहुन्छ। र मैले फेरि पनि अन्तिममा के भन्न चाहन्छु भने मेरो मन्त्रालयसँग सम्बन्धित विषयमा के गर्न सकिन्छ, नीतिगत रूपमा कतिपय संरचनागत रूपमा केही सुधारहरू गर्ने, कामहरू गर्ने, कामलाई अलिकति व्यवस्थित गर्ने, कामलाई पारदर्शी बनाउने सन्दर्भमा के गर्न सकिन्छ, तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह हरदम मैले ग्रहण गर्नेछु। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि म यो 62औं इन्जिनियर दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।